नमस्कार। शिक्षक सेवा आयोग माध्यमिक तह गणित विषयको तयारी गरेर बसिराख्नु भएको साथीहरूलाई यो भिडियोमा हामी अहिलेसम्म सोधिएका शिक्षक सेवा आयोगका प्रश्नहरूको कम्पेरिजन र तिनीहरूमा कुन कुन टपिक रिपिटेड छ, कुन कुन टपिक छुटेको छ र शिक्षक सेवा आयोगको तयारी गर्दाखेरि कुन चाहिँ टपिकलाई बढी समय दिएर तयारी गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न जाँदैछौँ। आउनुहोस्, ढिला नगरिकन छलफललाई सुरु गरौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ 2082 साल गत वर्षको शिक्षक सेवा आयोगको पेपर हो। त्यसै गरी 2081 सालको शिक्षक सेवा आयोगको पेपर, त्यसै गरी 81-82 अन्तिम दुई वर्षका पेपरहरू, अनि 81को पेपर छ, 80को पेपर छ, 79को पेपर छ। यी चारवटा पेपरहरूलाई एनालाइसिस गरेर प्रश्न बनाउँदाखेरि प्रश्न बनाउने मान्छेको चाहिँ कहाँ ध्यान बढी गएको छ अथवा भनौँ प्रश्नले कहाँ चाहिँ जोड दिनुपर्छ भनेको छ र हामीले तयारी गर्दा कहाँ समय बढी दिनुपर्छ भन्ने तरिकाले मैले यो माध्यमिक तहको पाठ्यक्रम र 4 वर्षका पेपरहरू, नयाँ सिलेबसका 4 वर्षका पेपरहरू एनालाइसिस गरेर चाहिँ यो भिडियो तयार गरेको छु। ध्यान दिएर हेर्नुहोला। यो नाम निकाल्ने प्रयोजनको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ पेपरहरू छ, यसको एनालाइसिस चाहिँ जरुरी छ। तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा मैले एउटा चार्ट तयार गरेको छु, TSC secondary mathematics past paper analysis 79देखि 82सम्मको। यसमा तिनवटा कुरा छ, ट्रेन्ड एनालाइसिस, प्रश्न कस्ता काटिने गरेको छ, कभरेज म्यापिङ, कुन कुन कभर भएको छ, कुन छुटेको छ, र एउटा प्रिडक्सन जस्तो छ। प्रिडक्सन भनेको ठ्याक्कै कुन प्रश्न आउला भन्ने त होइन, तर फेरि पनि कुन च्याप्टरलाई कुन सब युनिटलाई चाहिँ फोकस गरेर प्रश्न आउला भन्ने कुराको एउटा अनुमान गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ क्वेसन नम्बर 1 भनेको हाम्रो युनिट 1बाट आउँछ भनेर हाम्रो ग्रिडले भन्छ। हालाकि ग्रिड कतिपय अवस्थामा फलो नभएको कुरा छ, त्यसलाई पनि मैले एनालाइसिस गरेको छु। 2079मा सिक्वेन्स सिरिजको प्रश्न आएको छ। क्वेसन नम्बर 1 चाहिँ 2080मा सेट भेन डायग्रामको, 81मा सिक्वेन्स इन्डक्सन मेन्सुरेसन आएको छ, 82मा चाहिँ डिस्टेन्स फर्मुला। अब यहाँनिर के छ भने इन्डक्सन चाहिँ खास टिचिङ अर्थमेटिकभित्रको टपिक होइन, तर त्यहाँ चाहिँ सिक्वेन्ससँग जोडेर इन्डक्सनलाई दिएको छ है। र 2082मा डिस्टेन्स फर्मुला आएको छ। हालाकि डिस्टेन्स फर्मुला यहाँको च्याप्टर होइन, त्यो वास्तवमा यो युनिट 2को थियो, तर त्यो क्वेसन नम्बर 1को रूपमा आएको छ। अब यो फोकस एरिया चाहिँ यसको लागि के हुनुपर्ने देखियो यो 4 वर्षको पेपर हेर्दा भने तपाईँले यहाँ पनि देखिसक्नु भएको छ। सिक्वेन्सको क्वेसनहरू चाहिँ दुईपटक आएको छ, सेट आएको छ, डिस्टेन्स फर्मुला आएको छ। त्यहाँ चाहिँ डिकेको प्रब्लम, यो कम्पाउन्ड इन्ट्रेस्टवाला डिकेको प्रब्लम छैन। त्यसै अर्को टपिक पनि छुट्याएको छ भने फोकस सेट थ्योरीमा गर्नु पर्यो, किनभने सेट एकचोटि आएको छ, रिपिट भएको छैन भनेपछि आउने चान्स हुने भयो। सिक्वेन्स सिरिज बार बार रिपिट छ। मेन्सुरेसन र इन्डक्सन चाहिँ फोकस गर्नु पर्यो। इन्डक्सन चाहिँ हरेक साल चाहिँ आइरहेको देखिन्छ, फरक फरक चाहिँ क्वेसनमा चाहिँ आइरहेको हुन्छ। त्यस्तै गरी युनिट 2मा लिनियर, यो टिचिङ अल्जेब्रा एन्ड जियोमेट्री हो, Linear and quadratic equation, construction and trapezium, parallelogram theorem, complex number representation. Complex number चाहिँ युनिट 3 हो, तर 2082मा त्यो अलिकति ग्रिड बिग्रेर तलमाथि भएको छ, त्यो भएर युनिट 2मा आएको छ। अब यसको तयारी गर्दाखेरि अल्जेब्रा पेडागोजीमा ध्यान दिनु पर्यो। कन्स्ट्रक्सन सोधेको देखिन्छ, कन्स्ट्रक्सन थ्योरम अनि प्यारालोग्रामहरू, यो क्वाड्रिलेटरलको प्रपर्टिजहरू, यस्तो सिम्पल कुराहरू यहाँ सोधिरहेको हुन्छ, यसमा फोकस गर्नु पर्यो। अनि टिचिङ प्री क्यालकुलस है, यसमा कोनिक सेक्सन। अब यहीँनिर मैले फेरि यो सिलेबस पनि सँगै राखेको छु। युनिट 3मा चाहिँ 2082मा दुईवटा क्वेसन परेको छ, कम्प्लेक्स नम्बर पनि कोनिक सेक्सन पनि। यहाँ मेरो एनालाइसिसमा पनि यो कुरा छ कि कम्प्लेक्स नम्बर चाहिँ क्वेसन नम्बर 2मा छ भने कोनिक सेक्सन रियल लाइफ भन्ने चाहिँ फेरि यो क्वेसन नम्बर 3मा छ। तर कोनिक सेक्सन रिपिट भएको छ, 3 पटक रिपिट भएको छ। यसले गर्दा कोनिक सेक्सन चाहिँ र हाम्रो सिलेबसमा हेर्नु हो भने पनि अहिले 9-10को अप्सनल म्याथमेटिक्समा पनि कोनिक हालेको छ, 11-12देखि सबैतिर कोनिक छ। So conic is very important है। यो प्याटर्नमा हेर्दाखेरि conic section, matrix determinant, conic feature, conic section with real life example गरेर चाहिँ यसरी सोधेको छ 79देखि 82सम्म। Conic section is highest priority मैले लेख्दैछु। अनि matrix and determinant are also probable। अहिले मैले हेर्दा चाहिँ मलाई कस्तो लागेको छ भने क्वेसन सोध्न सकिने, सोध्नुपर्ने र अहिलेसम्म छुटेको टपिक कसैले मलाई भन्यो भने त्यहाँ म्याट्रिक्स डिटर्मिनेन्ट छ, यसमा ध्यान दिनु होला। अब एकचोटि चाहिँ आएको छ म्याट्रिक्स डिटर्मिनेन्ट क्वेसन। त्यस्तै युनिट 4मा टिचिङ स्ट्याटिस्टिक्स छ।
2079मा सेन्ट्रल टेन्डेन्सी एन्ड डिस्पर्सन आएको छ। 80मा कोरिलेसन रिग्रेसन, 81मा सेन्ट्रल टेन्डेन्सी, 82मा रिग्रेसन, दुईवटा चिजहरू मात्रै रिपिट भएको देखिन्छ। रिग्रेसन कोरिलेसन एकदम फोकस गर्नुहोस्, सेन्ट्रल टेन्डेन्सी फोकस गर्नुहोस्, अधिकांश क्वेसनहरू त्यहीँभित्रबाट परिरहेको हुन्छ। Unit 5 curriculum text book assessment छ। 79मा करिकुलम इभ्यालुएसन आयो, 80मा टेक्स्ट बुक एप्राइजल आयो, 81मा करिकुलम एप्राइजल आयो, 82मा फर्मेटिभ समेटिभ एसेसमेन्ट कम्पेरिजन गर्नुहोस् भनेर आएको छ। अब यो चाहिँ एउटै लयको टपिकहरू छ। सो त्यो हुनाले तपाईँहरूले curriculum preparation, text book evaluation अनि एसेसमेन्ट चाहिँ अलिकति गहिरो गरी पढ्नु पऱ्यो। अब म यसमा कहिले के भन्छु भने नेपालको एसेसमेन्ट सिस्टम कस्तो छ भनेर सोध्न सक्छ है, यसलाई चाहिँ त्यसरी ध्यान दिनु पर्ला युनिट 5लाई। अब युनिट 6बाट ग्रुप बी सुरु हुन्छ, तपाईँलाई थाहा छ। रोल्स थ्योरम सोधेको छ 2079मा, मिन भ्यालु थ्योरम एफटिसी सोधेको छ, फन्डामेन्टल थ्योरम अफ क्यालकुलस भनेको एफटिसी चाहिँ, इन्टिग्रेसन डिफ्रेन्सिएसन लिमिट सोधेको छ, इन्टिग्रेसन सोधेको छ, लिमिट कन्टिन्युटी डिफ्रेन्सिएबिलिटी सोधेको छ। क्यालकुलस रिमेन्स एक्सट्रिमली इम्पोर्टेन्ट भनेको मेनली चाहिँ तिनवटा कुरा त्यहाँ छ, तिनटै कुरा सोधिरहेछ। लिमिट सोधेको छ, डेरिभेटिभ सोधेको छ, इन्टिग्रेसन सोधेको छ, त्यही चिजलाई चाहिँ त्यहाँ कभर गर्नु पर्यो। जियोमेट्री डिफ्रेन्सियल इक्वेसनमा युलर फर्मुला सोध्यो, non Euclidean geometry, Euclidean non Euclidean, homogeneous differential equation भनेर फेरि 82मा सोधेको छ। अब युक्लिडियन र नन युक्लिडियनलाई चाहिँ सर्लक्कै खानुपर्छ, कुनै न कुनै सेन्समा यो चाहिँ सोधिरहेको हुन्छ हरेक साल चाहिँ। हामीले अरू क्वेसनहरूको एन्सर लेख्दा पनि यसलाई चाहिँ राख्ने ठाउँ हुन्छ। जस्तै तपाईँको भनौँ न यो माथि थियो नि कहाँनिर युनिट 5 6तिर, 5तिर 6 होइन, करिकुलमको ट्रेन्ड कस्तो छ भन्ला। अब करिकुलमको ट्रेन्ड हामी 12 कक्षासम्म हेर्नु पऱ्यो भने नन युक्लिडियन हामीले इन्ट्रोड्युस गराउन खोज्या होला, अनि हिस्ट्रीको कुरा हामीले पढ्नु पऱ्यो भने त्यहाँ पनि युक्लिडियन नन युक्लिडियन हामी घुसाउन सक्छौँ। ट्रेन्ड स्पेसली सर युनिट 5 भन्दा पनि अझ युनिट 10 ट्रेन्डको कुरा आयो, कन्टेन्ट ट्रेन्डको कुरा आयो भने यहाँ पनि हामीले युक्लिडियन नन युक्लिडियन छिराउन सक्छौँ। So Euclidean non Euclidean geometry is very important. On the same way history and transformation, transformation सोधेको छ 79मा, 80मा नन आइसोमेट्रिक ट्रान्सफर्मेसन, 81मा प्रब्लम्स अफ एन्टिक्युटी, 82मा लर्निङ थ्योरी सिफ्टेड भनेर छ। अब यो चाहिँ ट्रान्सफर्मेसन यसमा धेरै रिपिट भइरहेको हुन्छ। Revision, transformation and history together चाहिँ जरुरी छ यसमा। मैले यो लास्ट लास्ट टाइमतिर कसरी पढ्ने भन्ने एउटा आइडिया दिन खोजेको। अब यो नबुझ्नु होला कि यति पढेर नाम निस्किन्छ भने चाहिँ होइन। पढ्न तपाईँहरू 22-25 वर्ष लगाएर ब्याचलर गरेर लाइसेन्स लिएर पढ्नु भएको छ। अब अन्तिम टच कसरी गर्ने भन्ने कुरा हो। Probability hypothesis testing, parametric non parametric test सोध्यो 79मा, 80मा टाइप 1 इरर आइआई इरर सोध्यो, 81मा टु स्याम्पल टेस्टिङ, 82मा मेडियन र क्वार्टाइल सोध्यो। हाइपोथेसिस टेस्टिङ चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट छ। हाइपोथेसिस टेस्टिङ भन्ने बित्तिकै त्यहाँ दुईवटा इररको कुरा आउँछ, स्टेप्स अफ हाइपोथेसिस टेस्टिङ आउँछ। यी कुराहरूलाई फेरि पनि रिपिट गर्नु होला। र कहाँनिर कुन टेस्ट लगाउने भन्ने कुरा पनि यहाँ इम्पोर्टेन्ट छ। यो अलिकति गहिरो गरी नै यसलाई एनालाइसिस गरिएको छ, तपाईँहरूले यसलाई सिरियस लिनु होला। जो जो मेरो कोर्समा जोडिनु भएको छ उहाँहरूलाई चाहिँ यो फ्रीमा उपलब्ध हुन्छ यो एनालाइसिस। यसले तपाईँहरूलाई सहयोग गर्छ कहाँनिर फोकस गर्ने भनेर मलाई मेसेज गर्नु, म तपाईँहरूलाई चाहिँ फ्रीमा उपलब्ध गराइदिन्छु। जसले मेरो कोर्स जोइन गर्नुभएको छ, कोर्स जोइन गर्नुभएको छ भनेको मेरो नोट मात्र लिनुभएको साथीहरू होइन, फुल कोर्स जोइन गर्नुभएको साथीहरू चाहिँ फ्रीमा अभाइलेबल छ। Recent trends 2079 behaviorism, Piaget and Bruner, Piaget versus Bruner, learning theories, ICT and philosophy. ICT philosophy 82मा सोधेछ थोरै भने यो लर्निङ थ्योरिजहरू सोधिरहेको हुन्छ। यसमा पियाजे, ब्रुनर, बेभारिजम यो तिनटैलाई चाहिँ यसमा पढ्नुपर्छ, किनकि यी चिजहरू हामीलाई कहीँ न कहीँ गएर जोडिन्छ, इन्टरभ्यूमा पनि यी प्रश्नहरू हामीलाई सोध्छ। सो यसरी चाहिँ मैले चाहिँ यस्तो प्याटर्नहरू भेटेँ साथीहरू। र मैले के भने भने यसलाई फेरि रिपिटेड क्वेसन आइराख्ने र हाई प्रायोरिटी टपिक कुन हुन् त, फेरि यिनी मात्रै पढ्ने भने होइन, म रिपिट गरेर तपाईँहरूलाई सबै पढ्नु होला। ओके, कोनिक सेक्सन 4 पटकमा 3 पटक आएको छ। मैले कुन चाहिँ धेरै पटक रिपिट आएको छ भन्ने हिसाबले बनाएको। 79, 81, 82मा सोधेछ। यो 80मा पनि ए 3 पटक सोधेको छ, सरी, भेरी स्ट्रङ रिपिटेटेड छ। क्यालकुलसमा लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, इन्टिग्रेसन मैले भने युनिट 6मा त्यही चारवटा कुरा नै छ है। युनिट 6को सिलेबस हेर्नु भने 4 कि 5वटा चिजहरू त्यहाँ छ, 5वटा छ। यो डाइनामिक्स स्ट्याटिस्टिक्सबाट चाहिँ त्यति, स्ट्याटिक्सबाट त्यति सोधेको छैन, किनकि यो प्योर म्याथ पढ्ने साथीहरूको, प्योर म्याथ भन्दा नि एजुकेसन म्याथ पढ्ने साथीहरू त त्यो छुटिरहेको हुन्छ कि टपिक छैन त्यहाँ कहीँ पनि, त्यो भावनाले छुटेको छ। न्युमेरिकल इन्टरपोलेसन चाहिँ एकपटक आएको जस्तो लाग्छ, अदरवाइज लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन यही सोधिरहेको हुन्छ।
Correlation, regression, central tendency, dispersion, चारमा चारचोटि यिनी यिनी चिज मात्रै आएको छ कि सेन्ट्रल टेन्डेन्सी सोधेको छ, डिस्पर्सन, कोरिलेसन, रिग्रेसन। अनि पियाजे ब्रुनर लर्निङ थ्योरी मैले भने चारमा चार पटक यी तिनवटा टपिक भएपछि 4 वर्षमा चारै यही सोधेको छ। इन युक्लिडियन, नन युक्लिडियन 4 वर्षमा 3 वर्ष यही आएको छ। करिकुलम टेक्स्ट बुक एसेसमेन्ट चाहिँ 4 वर्षमा चार नै यही सोधेको छ। यसमा एसेसमेन्टको टाइप सोध्यो 82मा। अनि कस्तो सोधेको छ भन्ने कुरामा unit 5 always carries 10 marks, recent shift towards assessment। अहिले चाहिँ एसेसमेन्टको क्वेसन बढी सोध्न थालेको छ भनेर चाहिँ देखिन्छ त्यहाँनिर। मैले यो आधारमा चाहिँ मोस्ट प्रोबेबल फोकस लिस्ट भनेर चाहिँ एउटा लिस्ट बनाएको छु। अब यो वर्ष 2082मा जो 83मा जो इक्जाम हुन जाँदैछ माध्यमिक तहको, त्यहाँ चाहिँ क्वेसन आउन सक्ने सम्भाव्य टपिकहरू भनेर चाहिँ लिस्ट गरेको छु। कोनिक सेक्सन डायग्राम बनाउनु भन्न सक्छ, रियल लाइफ इक्जाम्पल भन्न सक्छ, टिचिङ स्ट्राटेजी कसरी पढाउनु छ भन्न सक्छ। यो कुरा मैले एकदम तपाईँहरूलाई माटोको आकृति बनाएर, मोइनको कोन बनाएर कसरी काट्ने भनेर चाहिँ मेरो कोर्समा म डिटेलमा एक्सप्लेन गरेको छु। यसको मेरो नोटमा पनि म यो कुराहरू दुई तिन पटक यो कुराहरू चाहिँ समावेश गरेको छु, पुरै भिजुअल समावेश गरेर। So that might be very helpful to you. Limit, continuity, differentiability and relation among them बुझिहाल्नुहुन्छ यो कुरा। फन्डामेन्टल थ्योरम अफ क्यालकुलस, यो त मैले फ्रीमा अस्ति लाइभ क्लास पनि गरिदिएको छु, त्यहाँबाट हेर्नुभयो भने हुन्छ। फन्डामेन्टल थ्योरमको दुईवटा पार्ट छ, एउटा चाहिँ इन्टिग्रेसन एन्ड डिफ्रेन्सिएसन एकअर्काको रिभर्स प्रोसेस हुन् भन्ने कुरा छ भने अर्को इन्टिग्रेसनको लिमिट चाहिँ कसरी एफपी माइनस एफए हुन्छ भन्ने कुरा, दुईवटा त्यो पार्ट छ। यो दुइटै मैले प्रुभ गरिदिएको छु। Correlation and regression including regression coefficient प्रब्लमहरू, measure of central tendency, dispersion with classroom based explanation, Euclidean versus non Euclidean geometry, specially hyperbolic र इलिप्टिकलाई पनि जोडेर, हाइपोथेसिस टेस्टिङमा दुईवटा error, T test, Z test र टेस्टिङको स्टेपहरू, पियाजे ब्रुनरको थ्योरी र तिनीहरूको क्लासरुम इम्प्लिकेसन आउँछ। यो क्वेसन बाहिरबाट कता दिने त्यहाँनिर अरू उपाय छैन। ICT in mathematics education in Nepal, problem, challenges and solution, curriculum, text book and assessment system of secondary level mathematics, यो चिजहरू छ। तपाईँहरू चाहिँ यो चिजहरू फोकस गरेर पढ्नु होला, नाम निस्किन्छ, गाह्रो कुरा छैन। किनभने यो बाहेक अरू जति छुट्या त्यो कमन टपिकहरू छ, क्वेसन कम पटक सोधेको छ अथवा सोध्ने चान्स कम छ र ती चिज सोधिहाल्यो भने पनि तपाईँले चाहिँ क्लासरुममा पढ्दाखेरि, क्याम्पसमा पढ्दाखेरि धेरैचोटि त्यो रिपिट भएको टपिकहरू छ। र जस जसले चाहिँ मेरो कोर्स जोइन गर्नुभएको छैन, म स्क्रिनमा चाहिँ भएको मेरो नम्बर वाट्सएप नम्बर हो, यसमा चाहिँ वाट्सएप गर्नुहोस् र तपाईँले त्यहाँबाट डाइरेक्टली चाहिँ मेरो कोर्समा जोइन गर्न सक्नुहुन्छ। अब जति समय बाँकी छ माध्यमिक तहको लागि, यसमा पनि मजाले पढेर नाम निकाल्न सकिन्छ। मेरो कोर्स मुस्किलले 50 घन्टाको मात्र छ, त्यो रेकर्डेड क्लास चाहिँ, र त्यो 50 घन्टा भनेको पनि डुएबल चिज हो। र 25 सेट सोल्युसन चाहिँ साथीहरू यो चारवटै वर्षका पेपरहरू जो मैले अघि देखाएँ, यी चारवटै वर्षका पेपरलाई ठ्याक्कै कसरी लेख्ने, जस्तै 5 मार्क्स क्वेसन सोधेको छ यसलाई कति लेख्ने, कसरी कस्तो फर्मुला लेख्ने भनेर चारवटै पेपर पनि मैले सोल्युसन गरिदिएको छु। र 21वटा पेपरमा आफैले थपेर 25वटा पेपर छ। त्यो गर्दा पनि कुनै कुनै च्याप्टरमा चाहिँ अझै पुगेन भन्ने लाग्यो भने त्यो मैले लास्टमा फेरि सेटको लास्टमा एक्स्ट्रा क्वेसन्स भनेर फेरि जुन जुन च्याप्टरको कुनै टपिक छुट्यायो भने त्यहाँ पनि राखिदिएको छु। फुल कभर छ। सो त्यो रेकर्डेड कोर्स र 25 सेट सोल्युसन भयो भने तपाईँको तयारी पुरा हुन्छ, नाम निस्किने चान्स हुन्छ। मेरो तपाईँलाई शुभकामना छ, तपाईँहरूको नाम निस्कोस्। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।